नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले अब नेपालमा एउटा केन्द्रीकृत र सही विचार बोकेको कम्युनिस्ट पार्टीको आवश्यक रहेको बताएका छन्। सबै कम्युनिस्ट र माओवादी शक्तिहरूबीच गहिरो बहस गरेर नयाँ ध्रुवीकरण आवश्यक रहेको उनले बताए। पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, यो कुनै पार्टीमा गएर मिल्ने वा कसैलाई खाने कुरा होइन, यो त देशको आवश्यकता हो। माओवादी आन्दोलनलाई एकताबद्ध गर्न हामी तयार छौँ, तर अहिलेकै वरिपरि घुमेर होइन, नयाँ विचार र नयाँ आधारमा एकता आवश्यक छ। आगामी 2084 को चुनावमा आफ्नो पार्टीले पैसाको बलमा नभई विचार र व्यवहारको बलमा प्रतिस्पर्धा गर्ने बताए। देशका प्रमुख राजनीतिक दलहरूले समाजवादको नारालाई खोक्रो बनाएको र व्यवहारमा दलाल पुँजीवादलाई संरक्षण दिइरहेको उनले बताए। नेताहरू भ्रष्टाचारमा लिप्त हुँदा युवाहरूमा चरम निराशा छाएको र देश दलाल तस्कर र मानव बेचबिखन गर्नेहरूको चंगुलमा फसेको आरोप लगाए। उनले थपे, अहिले कस्तो अवस्था छ भने काङ्ग्रेसभित्रको भ्रष्टाचारको कुरा अर्को काङ्ग्रेसले नै भन्छ। एमालेका नेताहरूले एकअर्काको भ्रष्टाचारीको सूची सार्वजनिक गर्छन्। माओवादीभित्र कोही अरबपति भइसक्यो, कोही सडकमा छ भन्ने बहस छ। यो सबै देख्दा जनता वाक्क भएका छन्। त्यसैले पुरानो पार्टी र पुराना नेता काम छैनन् भन्ने आवाज बजारमा आएको छ।